साथीहरू, फेरि पनि स्वागत छ हाम्रो मेरो भ्लगमा हजुरहरूलाई। धेरै दिन भयो थियो भिडियो बनाउन नपाएको, कामको व्यस्तताले गर्दा। आज चाहिँ हामी यता माथि दिदीको घरमा कोदो रोप्दैछौँ। साथीहरू त्यहाँ कोदो रोप्दै हुनुहुन्छ, तल जुगाउँदै हुनुहुन्छ है, कोदो रोप्दैछौँ। चाहिँ हाम्रो माथि दिदीको घरमा चाहिँ एभोकाडोको बोट पनि छ है। यहाँ एभोकाडो फल्दै चाहिँ टन्नै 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 यो एभोकाडोको बोट हो। ल हेर्नुहोस्, बेसरी खाने भए यसो पछि यता लमजुङतिर सम्पर्क नि गर्नु होला। एभोकाडोको बोट नि छ, धेरै फलिरह है। ठुलो छ यो बोट चाहिँ, टन्नै रोप्नु भएको उतातिर। यो चाहिँ पहिल्यै रोप्नु भएको हो। यो चाहिँ अहिले फल दिँदैछ। अहिले फल दिन लाग्यो भयो होला 3-4 वर्ष। ल हेर्नुहोस्, एभोकाडो अर्ग्यानिक, आफ्नो आफैले रोपेर उत्पादन गरेको विषादीयुक्त फल। सिम्पा त्यो नारेरी हुवा अन्त नि एभोकाडो, वाउ, कति मजाले फलेको के। ल हेर्नुहोस्, यहाँ नि मजाले फलिरहेको छ एभोकाडो, टन्नै छ है। टन्नै रोइम यहाँ हो, आफू जति ठुलो। एभोकाडो कसलाई थाहा छ? थाहा हुने जतिले कमेन्ट गरिदिनु है। थाहा नहुने जतिले चाहिँ यसलाई एभोकाडो भनिन्छ, एभोकाडो फल। यहाँ रोप्दै हुनुहुन्छ। हामीले सबै रोपिसक्यौँ। त्यहाँदेखि बुझ्यौँ भने वा ओइ आमै अरो गोडे आइराख्यो नानी पलेरी। टिमुरको बोट छ। चिसो त यहाँ टिमुरको बोट नि छ साथीहरूलाई हेर्नुहोस्, टिमुर अर्ग्यानिक। ल हेर्नुहोस् कति मजाले फलिरहेको छ टिमुर गाइजहरू। कोदो रोप्न आउनु होला। हाम्रो कोदो रोपेर सकेकै छैन के। यहाँ छ हाम्रो यी फ्रिजमा हाल कसलाई देखेँ। प्रुमो बेला रोइ खुजाइ प्रुमो आमामा होले बेला रोने चुर्बै डालो। ए हाम्रो त यहाँ अर्ग्यानिक, फ्रिजमा राख्नै नपर्ने पानी, चिसो पानी। ल ल फ्रिजरमा क्यु थुन्दी जम्मै हो चिसो मुवा दाइ क्यु फ्रिजर थिले अब यहाँ क्यु त्यो हो चिसो चिसो मुवा हो रसिलो, फ्रिजमा राख्नै पर्दैन है, फ्रिजको पानी हो। यहाँ हाम्रो फ्रिजमा राख्नै पर्दैन नि। आमा होले बेला बेला गहिरो मुदा हानु मुचुरी आपुइ नवाम नसरी मी अबि चुरी आमा मै फाइ हिम ए बुद्धि गाँदै थुना मै फाइ खाद्दी बेला ले थुम्दा गाई मिची आता। ल हाम्रो सबै यहाँ विश्राम गरेको अवस्था। गोरु नि उता छ। हाम्रो टिमुरको बोट चाहिँ यहाँतिर बेसार लाउनु भएको छ, अर्ग्यानिक बेसार। मैले पनि पानी खाएँ है।
मुसा परेको अवस्था जालोमा हो। स्याइ वा तारे मर्यो। हो सरी मिन बल्ल यहाँ मिखुरी हो।